फेस्बुक तपाईले पनि पक्कै पनि चलाउनुहुन्छ होला। आजको यो समयमा फेस्बुक नचलाउने मानिसहरू खोज्न चाहिँ एकदमै गाह्रो भइसकेको छ। हरेक साथीहरूले चाहिँ यति बेला फेस्बुक चलाउने गर्नुहुन्छ, तपाईले पनि चलाउनुहुन्छ, मैले पनि चलाउँछु तथा अन्य सम्पूर्ण साथीहरूले फेस्बुक चलाउनुहुन्छ। तर पनि फेसबुकमा हामीलाई फ्रेन्ड लिस्टलाई हाइड गर्नुपर्ने केही महत्त्वपूर्ण कारणहरू छन्। यदि तपाईले फेसबुकको आफ्नो फ्रेन्डलाई हाइड गर्नुभएको छैन, तपाईको फ्रेन्ड लिस्ट सो गर्दछ भने तपाईहरूको कोही पनि साथीहरू, हरेक व्यक्तिहरूले चाहिँ तपाई फेसबुकलाई एउटा सोसियल मिडियाको मात्र रूपमा मात्र युज नगर्ने तर कुनै पनि किसिमका नकारात्मक कामहरूको लागि पनि युज गर्ने गर्दछ। फेस्बुक फ्रेन्डलाई कसरी हाइड गर्न सकिन्छ त? त्यो पनि आफ्नै एन्ड्रोइड मोबाइलको तर्फबाट, एन्ड्रोइड मोबाइलको माध्यमबाट, आफ्नो मोबाइल फोनको प्रयोगबाट चाहिँ कसरी हाइड गर्न सकिन्छ भन्ने कुराको बारेमा आज मैले हजुरहरू समक्ष जानकारी लिएर आएको छु। भिडियो पुरा हेर्नुहोला अन्तसम्म र त्यसबाट पनि तपाईँले केही कुरा सिक्न पाउनुहुन्छ भन्ने आशा राखेको छु। नमस्ते साथीहरू, म तिलप्रसाद बस्याल, तपाईँहरूको टेक्निकल साथी। टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आउनुहोस् आज केही नयाँ कुरा सिकौँ र आजसम्म हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल देखिरहेको रेड कलरको बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र साइडमा आएको बेल आइकनलाई दबाउन चाहिँ नभुल्नुहोला। कसरी हाइड गर्न सकिन्छ भन्ने कुराको बारेमा तपाईँहरूले यतापट्टि साइडमा देख्न सक्नुहुनेछ। पूर्ण रूपमा तपाईँले यहाँ कसरी हाइड गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा तपाईँलाई मैले मोबाइल स्क्रिन यतापट्टि साइडमा देखाउनेछु। तपाईँले यहाँबाट हेरेर कसरी गर्न सकिन्छ आफ्नो मोबाइल फोनकै प्रयोगबाट भन्ने कुरा चाहिँ यहाँ हेर्नुहोला ध्यान दिएर। ल आउनुहोस्, हामी चाहिँ अब यति बेला लाग्नेछौँ आफ्नै मोबाइल स्क्रिन अन गर्नतर्फ। मोबाइल स्क्रिनमा हामीले चाहिँ फेस्बुक एप्लिकेसन ओपन गर्नेछौँ। जुन फेस्बुक एप्लिकेसन ओपन गरेर चाहिँ हामीले त्यहीँबाट चाहिँ आफ्नो फेस्बुक फ्रेन्ड लिस्टलाई हाइड गर्नेछौँ। ऊ फेस्बुक एप्लिकेसनतर्फ लागौँ। यति बेला मैले फेस्बुक एप्लिकेसन ओपन गर्दैछु। तपाईँहरूले पनि आफ्नो फेस्बुक एप्लिकेसनलाई ओपन गर्नुहोला। फेस्बुक एप्लिकेसन ओपन गरिसकेपछि खासै गाह्रो छैन, एकदमै सजिलो स्टेपहरू रहेको छ। यति गरिसकेपछि तपाईँले यहाँपट्टि राइट साइडमा माथिपट्टि थ्री लाइन देख्न सक्नुहुनेछ, त्यहाँ क्लिक गर्नुहोला। त त्यहाँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ थुप्रै किसिमको अप्सनहरू पाउनुहुनेछ। यहाँ तलपट्टि त्यसलाई स्क्रोल गरेर तल आइसके पछाडि सेटिङ एन्ड प्राइभेसी भनेर एउटा उस पाउनुहुन्छ। त्यहाँ क्लिक गरिसके पछाडि तपाईँलाई चाहिँ यहाँ थुप्रै फिचरहरू पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले जानुपर्ने भनेको यहाँ माथि नै सेटिङ भनेर देखाइएको छ। यसलाई सेटिङमा हामीले चाहिँ क्लिक गर्नेछौँ र सेटिङमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ तपाईँका सेटिङमा आफ्नो फेस्बुक एकाउन्ट सेटिङहरू तथा सम्पूर्ण किसिमका सेटिङहरू चाहिँ यहाँ आउनेछ। प्राइभेसी सेटिङहरू, सम्पूर्ण कामहरू तपाईँले फेसबुकमा गर्नुपर्ने महत्त्वपूर्ण सेटिङहरूदेखि सम्पूर्ण कुराहरू चाहिँ हामीले यहाँबाट गर्न सक्नेछौँ। अन्त साथीहरू, यति बेला सेटिङ ओपन भइसकेको छ। यहाँ चाहिँ सेटिङ ओपन भइसकेपछि हामीले चाहिँ यसलाई स्क्रल गर्दै तलतिर जानेछौँ। सम्पूर्ण किसिमका सेटिङहरू यहीँ छन्। हामीले चाहिँ हाम्रो काम भनेको प्राइभेसीमा रहनेछ। प्राइभेसीमा गएर हामीले हाइड गर्न सकिन्छ। प्राइभेसी सेटिङमा चाहिँ हामीले यसलाई क्लिक गरेर हामीले यसलाई ओपन गर्नेछौँ र ओपन गरिसके पछाडि चाहिँ हामीले यहाँबाट यसमा सम्पूर्ण कुराहरू चाहिँ यहाँ पाउनेछौँ। Check a few important setting छ, यसमा आउने थुप्रै किसिमका कुराहरू चाहिँ सेटिङहरू पाउनेछौँ। हामीले चाहिँ यहाँबाट गएर who can send you friend request अथवा who can see your friend list भनेर चाहिँ यहाँबाट सेटिङ देख्न सकिन्छ। यहाँ चाहिँ मैले अलरेडी ओन्ली मी गरेको छु। तपाईँको चाहिँ यहाँ पब्लिक भनेर देखाउनेछ। हामीले यसमा क्लिक गरिसके पछाडि यहाँ चाहिँ पब्लिक, फ्रेन्ड्स, फ्रेन्ड एक्सेप्टेड तथा ओन्ली मी भनेर चारवटा अप्सन छ। अन्य पनि अप्सनहरू रहेका छन्। हामीले चाहिँ यहाँ क्लिक गरेर ओन्ली मीमा सिलेक्ट गर्नेछौँ र त्यति गरिसके पछाडि हाम्रो फ्रेन्ड लिस्ट हाइड हुनेछ सजिलैसँग, कुनै पनि गाह्रो छैन। तपाईँले पनि गर्न सक्नुहुन्छ र अनिवार्य रूपमा तपाईँले पनि गर्नुहोला, ताकि यो महत्त्वपूर्ण कुरा हो। अन्त साथीहरू, तपाईँले देखि नै हाल्नुभयो आफ्नै मोबाइलको प्रयोगबाट चाहिँ फेस्बुक फ्रेन्ड लिस्टलाई कसरी हाइड गर्न सकिन्छ भन्ने बारेमा मैले आज तपाईँहरूलाई जानकारी दिएको छु। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गरेर जानकारी गराउन नभुल्नुहोला र हाम्रो फेस्बुक पेजलाई लाइक गर्न नभुल्नुहोला। टेक्निकल गुरुजी नेपाली भनेर तपाईँले फेस्बुक पेज सर्च गरेर त्यहाँबाट लाइक गर्न सक्नुहुन्छ र त्यहाँबाट मलाई डाइरेक्टली रूपमा कुनै पनि किसिमका तपाईँ समक्ष आउने प्रब्लमहरूलाई मलाई कन्ट्याक्ट गरेर चाहिँ सोध्न सक्नुहुनेछ। र यसै भिडियोको तल कमेन्ट बक्समा गएर पनि तपाईँले कमेन्ट गरेर मलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। तपाईँको हरेक किसिमका टेक्निकल प्रश्नहरूको उत्तर जति सक्दो छिटो दिने प्रयास गर्ने नै छु। अनि साथीहरू, भिडियो मन परेको भए लाइक गर्नुहोला, मन नपरेको भए डिसलाइक पक्कै पनि गर्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। साथीहरू, पुनः अर्को भिडियोमा हजुरहरू समक्ष भेट हुने बाचाका साथ आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल।